मेरो आमा भेट्नु मन लाग्छ तर म भेट्नु पाउँदैन। यो यता सासु आमा पनि मेरो आमा जस्तो भइरहेको छ। मेरो आमा सम्झानु म त कसरी भन्नु, मेरो आमा जस्तो म भेट्नु मन लाग्छ, मेरो आमा मात्र याद।
दर्शकबिन, इन्डोनेसियन बुहारी र सासू रुँदै कराउँदै मिडियामा आएका छन्। भन्छन् उनी इन्डोनेसियन जान नपाएको पनि 15 वर्ष भयो।
Ibu dekat Indonesia, saya bisa pulang ketemu sama bau ama itu aja.
दर्शकबिन, इन्डोनेसियन यी बुहारी भन्छन्, रुँदै भन्छन्, म मेरो देश जान चाहन्छु, बुवा आमालाई भेट्न चाहन्छु, तर पैसा छैन, पासपोर्ट छैन, नेपाल बसेको 15 वर्ष भयो। दर्शकबिन, माया र सम्मान स्वरूप यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र भिडियो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ यो चेलीलाई सहयोग गरिदिनु होला।
अब सपनामा पनि देख्छ, आँखामा पनि आउँछ।
आमा पनि सासु आमा पनि मेरो आमा जस्तो भनेको अरे, आमा मेरो छैन। म त मेरो आमा सम्झानु म त कसरी भन्नु, मेरो आमा जस्तो म भेट्नु मन लाग्छ, मेरो आमा मात्र याद। म त रुनु पर्छ। मेरो आमा भेट्नु मन लाग्छ तर म भेट्नु पाउँदैन। यो यता सासु आमा पनि मेरो आमा जस्तो भइरहेको छ।
दर्शकबिन, यति बेला हामी इन्डोनेसियन भाउजू जो तिलक राई दाईको श्रीमती हुनुहुन्छ, इन्डोनेसियाबाट उहाँ तिलक राईसँग विवाह गरेर अहिले झापामा आउनुभएको छ। 15-16 वर्ष भयो भन्दै हुनुहुन्छ। आमा सम्झिन्छु र सासु आमा सम्झिन्छु अनि रुन मन लाग्छ भन्दै हुनुहुन्छ। उहाँ रोइराख्नु भएको छ। भाउजू नरुनु न है, आमा तपाईँले भेट्नुहुन्छ एक दिन, हामी भेटाइदिन्छौँ है। अनि कहिले कहिले आमाको याद आउँछ भाउजू? आमाको याद आउँदाखेरि कहिले कहिले बोलचाल हुन्छ होला आमासँग, सासूसँग?
के होला त नि, के आइको बेला त याद आएछ नि आमासँग।
आज त रुनुभयो आमा सम्झेर तपाईँ। आमाको याद धेरै आयो है। तपाईँको भेटघाट आमासँग चाँडै होस्, हामी यही कामना गर्न चाहन्छौँ होइन। तपाईँको प्रोसेसहरू पनि छिटोभन्दा छिटो होस्। अनि आमाले कतिको माया गर्नुहुन्छ सासु आमाले तपाईँलाई?
माया गर्छ।
धेरै गर्नुहुन्छ, तपाईँ पनि गर्नुहुन्छ। आमा नमस्ते।
नमस्ते।
आमाको नाम त आमा, तपाईँको नाम के हो आमा?
नाम
गोरी।
ए गोरी, गोरीमा राई।
गोरीमा राई।
ए अनि इन्डोनेसियाको बुहारी पाउनु भएछ नि तपाईँले त।
अनि त
कसरी ल्यायो छोराले नेपाल भाउजूलाई इन्डोनेसियाबाट?
खै अब निधारले दिएको होला ल्यायो।
आमा पनि रुँदै हुनुहुन्छ आज, किन रुनुभएको आमा चाहिँ? आमा पनि रुँदै हुनुहुन्छ। दर्शकबिन, यहाँ हामी इन्डोनेसियन भाउजू र उहाँको सासु आमासँग गरेको कुराकानी राखिरहेका छौँ। उहाँको सासु आमा पनि रोइराख्नु भएको छ। उहाँलाई धेरै पिर पक्कै पनि भएको होला, धेरै मन दुखेको होला भाउजूको। भाउजू नरुनु होला, आमा पनि नरुनु होला। आमा बुवासँग चाँडै भेट होस् है। तपाईँको प्रोसेसहरू सबै नेपाल सरकारले गरिदियोस्, उता इन्डोनेसियाबाट पनि गरिदियोस्, विवाह दर्ता होस्, तपाईँको पासपोर्ट बनोस् है, हामी यही भन्छौँ। अनि आमाले कहिले कहिले बिरामी हुँदा खानाहरू कसले दिनुहुन्छ?
धन्यवाद। ए नानी भात त खाइरहन्छु।
ए नानी हामीले दिन्छ, कोही कोही बेला दिदी बोलाएको दिदीले बनाइदिन्छ होइन, बनाइदिन्छ, खुवाइदिन्छ,
अनि कहिले कहिले चाहिँ आमा बिरामी हुँदा तपाईँले नै खानाहरू बनाएर दिनुहुन्छ, बनाइदिनुहुन्छ?
बनाइदिन्छ। यताको खाना अलिअलि खोलेहरू पकाइदिन्छ, खोले लिस खोले पका।
ए खोलेहरू पकाउनुहुन्छ। ए आमाले भन्नुहुन्छ छोरी इन्डोनेसिया छिटो आऊ है भनेर भन्नुहुन्छ कहिले कहिले भाउजू?
आमाले आऊ भनेको त्यसो।
आऊ भन्नुहुन्छ। जाने धेरै याद छ।
जाने धेरै यता
के भन्नुहुन्छ नि सासु आमाले अब इन्डोनेसिया पनि जाऊ अनि गएर आऊ, माइती भेटेर आऊ भन्नुहुन्छ कहिले कहिले?
को मामा उताको
आमाले के भन्नुहुन्छ सासूले?
ए जानु भन्छ नि, जानु उता जानु अनि फेरि आउनु भनेको त्यसो।
त्यसो भन्नुहुन्छ।
नानीहरू छ त्यसै सानो अनि बिग्रिन्छ त नि उता छोडेको भनेको त्यसो।
ए आमा, अनि बुहारीले कतिको माया गर्नुहुन्छ तपाईँलाई आमा?
अब छोराले पछि त माया पो गर्नु पर्यो नानी। अब कहाँको कहाँको छोराको निधारले अब म पनि भाग थिएर ल्याइदियो।
अनि पहिला पहिला त गाह्रो भयो होला बुहारीले, इन्डोनेसियाको बुहारीले भाषा बोल्दाखेरि निकै गाह्रो भयो होला आमालाई।
बाह्रमा उयो अब म पनि मुढो जस्तो बसिरह्यो। अब बुहारी पनि बोल्दा म केही जान्दैन, केही सुन्नु जाने पो। आजभोलि त अब बराबरै बोल्छु।
अनि भित्र्याउँदाखेरि के के काट्नुभयो? ह्याङखुवा पनि गर्नुभयो होला छोरासँग भित्र्याउँदा?
गरे नि ऊ पो पहाड गएर
ए पहाड लगेर ह्याङखुवा गर्नुभयो,
भयो होला त नानी। म त खै गरे कि गरेन, अब जानु त गएको छ
लगन गरिदिनु भयो पहाडमा।
पहाड। म घर पर्खिने नानीका दुईजना नानी थियो र
ए भाउजू, अब इन्डोनेसिया तपाईँ चाँडै जानुहोला है, माइतीलाई भेट्नुहोला। आज त भाउजूले धेरै रुवाउनु भयो हामीलाई पनि, हाम्रो दर्शकहरू पनि रुनुभयो है। अनि अब जे होस् एक दिन चाहिँ बुवाआमा भेट्ने ठुलो रहर छ भाउजूको है।
आमा बाबु भनेको त अब जहिले अब सपनामा पनि देख्छ, आँखामा पनि आउँछ।
दर्शकबिन, हामी इन्डोनेसियन भाउजू र उहाँको सासु आमासँग गरेको कुराकानी गरिरहेका छौँ। अनि अब तपाईँहरूमा जे होस् हाम्रो इन्डोनेसियन भाउजू चाहिँ उहाँको माइतीमा आमा बाबालाई भेट्न पाउँदा धेरै मन दुख्छ, सासु आमा सम्झिन्छु, आमा जस्तै लाग्छ भन्नुहुन्छ। उहाँले उहाँको आमा र माइतीहरू चाँडोभन्दा चाँडो भेटोस्, हामी यही उहाँलाई हामी चाहिँ अग्रिम शुभकामना हामी दिन चाहन्छौँ।
कहाँको तपाईँ?
बोल्न धेरै अप्ठ्यारो भयो होला।
अप्ठ्यारो त म त नानी के बोल्दैन, अब दियो खायो बसिरह्यो।
ए बुहारीले पकाएर खुवाउनुहुन्थ्यो त्यति बेला?
त्यो पकाएर आएको बित्तिकै अब म चुलीमा छोरीमा बसेको, यहाँ कान्छा बुहारी आएर घर तल कुनामा बनाएर झरेको नि नानी।
ए तपाईँ चुलीमा बस्नुभयो अस्ति?
मैले छोरीमा चुलीमा झरेको नि।
ए मैना चुली भनेको माथि मैना चुली बस्नुभयो।
यता चुली भएन।
ए ए ए ए के के गर्नु पर्यो भाउजू?
यो यताको
सासूलाई ठ्याक्कै भेट्दाखेरि ढोकभेट पनि गर्नु पर्दो रहेछ, गर्नुभयो?
खानु भएको।
के नमस्कार गर्नु पर्यो होला होइन त्यति बेला?
अनि त
नमस्कार गर्छ।
ए अनि के भन्नुभयो सासु आमाले पहिलोचोटि भेट्दा तपाईँलाई?
अनि के भन्नु नानी, यता नेपाल यस्तो छ भन्छ, त्यो कसरी आउँछ भनेको त्यसो सम्झाएन आमाले के बोलेको
आमाले त्यसो भन्नुभयो? ए नेपालमा कसरी आयो तिमी, मेरो छोरासँग कसरी विवाह भयो भन्नुभयो होला होइन?
त्यसरी भनेको। अनि यस्तो छ नेपाल कसरी आउँछ भनेको त्यसो सम्झने त्यस्तो।
अनि त्यहाँदेखि तपाईँहरूको भाषा एक वर्ष पछाडि चाहिँ मिल्यो, बुझ।
एक वर्ष पछाडि त आमाले दिने बोलाएको बोल्छ, अनि के के काम सघाउने
झन्डै एक वर्षसम्म बुहारी साह्रो साह्रो अब बुझ्दैन, आफूले गरे खायो,
ए
बोल्नु गाह्रो
बोल्नु गाह्रो।
अनि ससुरा बुवा पनि हुनुहुन्छ तपाईँको?
छैन
ससुरा उहिले नै
छैन, उहिले आएको छैन।
ए
पाहाडमै छोडेर म आएको, माइली छोरीका मरिगएको नि।
ए अनि इन्डोनेसियाबाट पनि हेर्दै हुन्छ तपाईँको माइतीहरूले, आमा बुवाले हेर्दै हुन्छ है, आमासँग हुनुहुन्छ, सासु आमासँग। तपाईँको सम्धि सम्धिनालाई के भन्नुहुन्छ आमा इन्डोनेसियाको?
खै के भन्नुपर्ने अब, पाहाडमा त अब सम्झी सम्झी नै भन्छु, अब इन्डियामा के भन्नुपर्ने? इन्डियामा त अब
इन्डोनेसियामा, इन्डोनेसिया टाढो छ नि आमा, इन्डोनेसिया त।
इन्डोनेसियामा अर्कै बोल्छ,
उहाँको भाषा अर्कै बोल्छ। के भन्छ भाउजू सम्धि सम्धिनालाई उताबाट?
उता मर्तुवा
मर्तुवा भनेको सम्धि?
मर्तुवा मर्तुवा भनेको, मर्तुवा भनेको सम्झिने त्यसो।
तपाईँको सासु आमालाई चाहिँ के भन्छ इन्डोनेसियन भाषाबाट?
उता मर्तुवा आमा।
ए मर्तुवा आमा। ए अलिक गाह्रो रहेछ है उहाँको भाषा।
भाषा
भाषा त अर्को आउँछ नानी।
हाम्रो नेपाली उहाँ बोल्यो भने बुझ्दैन उहाँकोले, बुझ्दैन?
बुझ्दैन, के बुझ्दैन।
ए अनि बाबुलाई चाहिँ के भन्छ ससुरा बुवालाई?
बापा बाबा सासु ए मर्तुवा बापा।
ए मर्तुवा बापा। ए ए ए ए
बापा इबु यता भनेको बाउ आमा यसो।
ए बाबु आमा, ठ्याक्कै बाबु आमा भन्छ।
बाउ आमा भने बापा इबु हो त।
ए धेरै दर्शकहरूले यो भिडियो हेरेर चाहिँ तपाईँलाई माया गर्नुभएको छ होइन, यतिखेर दर्शकहरूले पनि हेरिराख्नु भएको छ। इन्डोनेसियासम्म जानको लागि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
इन्डोनेसियाको जानुको लागि के सरकार भनेको यस्तो? ए म के भन्नु सक्दैन है।
भनिदिनुहोस् त के भन्नुहुन्छ? सरकारलाई पनि भनिदिनु, इन्डोनेसियन सरकारलाई, नेपाल सरकारलाई पनि भनिदिनु त्यताको भाषाबाट।
ए इन्डोनेसियाको सरकार भने नि बापा ibu dekat Dubesko, saya dekat Nepal sudah lama datang sini turis visa.
इन्डोनेसियालाई भन्नु।
Maka terus malam lah sarwan.
ल ल ल,
Dekat Nepal udah 14 tahun, 15 tahun sudah lama. Sini mau jumpa bapak ama pun tak boleh. Ini saya punya mau sini saya mohon bapak dengan ibu dekat Indonesia, saya bisa bantu. Saya mau jumpa bapak ama. Ini paspor benar, paspor buat tak boleh. Saya punya anak pun kartu kelahiran tak boleh. Saya minta tolong bau ama dekat Indonesia. Saya mohon pertolongan Bapak dengan Ibu dekat Indonesia. Saya bisa pulang ketemu sama bau ama itu aja. Saya mohonlah Bapak Ibu dekat Indonesia itu mohon pertolonganlah anak saya bisa buat apa itu kartu kelahiran untuk masa depan anak saya. Saya mohon macam itulah Bapak Ama atau macam itu. Sarkar dekat Nepal saat Nepalko 14 वर्ष 15 वर्ष भइसक्यो यता सरकारको सहयोग दिनु भए हुन्छ, मेरो बाउ आमा भेट्नुहुन्छ, मेरो छोराछोरी यो नागरिकता
जन्म दर्ता।
जन्म दर्ता बनाइदिनु भए हुन्छ, अनि मेरो नागरिकता पनि बनाइदिनुहुन्छ, पासपोर्ट पनि हुन्छ, अनि बाउ आमा भेट्नुहुन्छ। यस्तो सहयोग दिनु भन्नु जान्छु सरकारमा dengan Nepal.
अन्त्यमा सासु आमासँग तपाईँहरू बिच गरेको कुराकानी पनि गऱ्यौँ। धेरै दुःख लाग्यो, भाउजूले आज हामीलाई सबैलाई रुवाउनु भयो। तपाईँको कथा व्यथा हामीले राख्यौँ। इन्डोनेसिया जान नपाउँदा तपाईँको धेरै मन रोयो, चाँडै जानुहोला। नेपाल सरकारले पनि इन्डोनेसियन भाउजूको सबै कागजात मिलाउन सहयोग गरिदिनु होला र इन्डोनेसियन सरकारले पनि गरिदिनु होला हामी भन्न चाहन्छौँ भाउजू।
हजुर।
अनि यसरी सासु आमासँग बसिरहँदाखेरि आमाको याद धेरै आयो भन्नुभयो अघि है। आमा कति वर्षको हुनुहुन्छ तपाईँको त इन्डोनेसियाको आमा?
उमा 70 वर्ष पुगेकै पुगेन, 70 वर्ष जस्तो होला।
के भन्नुहुन्छ उहाँले इन्डोनेसियाबाट आमाले कहिले कहिले?
अनि आमा बिरामी छ, हेर्नु भिडियोमा त हेर्नुहुन्छ होइन, हेर्नु पाउँदैन अब दिदी अनि भन्नु, अनि के भन्छ अनि राम्रो बस्छ दिदीले पालिहाल्छ, दिदीले हेर्छ त्यसो भनेको।
आमाले भन्नुहुन्छ। आइज न यता घरमा भन्नुहुन्न कहिले कहिले?
आमाले आमा त भनेको नि, अनि तर अनि हामी जानु पाउँदैन नि। यस्तो पहिला पहिला त भनेको नि, पहिलादेखि भनेको आउनु भनेको, बुढाहरू नानीहरू पनि लिएर आउनु, आउनु भेट्नु अनि फेरि जानु भनेको त्यसो बाउ आमाले। ल ल पछि जानु या प्रोसेस गर्नु हुन्छ भने जानु भनेको त्यसो। सानो आमा माया लाग्छ नि, मेरो आमा जस्तो बनाइसकेको आमा भइहाल्छ।